हे परमप्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ। बिहान म आफ्ना बिन्तीहरू तपाईको सामु राख्दछु र बडो आशाका साथ प्रतीक्षा गर्दछु। भजन संग्रह 5:3। दिनको सुरुवात डर, दबाव वा अन्योलबाट होइन, तर यो भरोसाका साथ गरौँ कि सृष्टिकर्ता परमेश्वर हाम्रो कुरा सुन्न तयार हुनुहुन्छ। राजा दाउदले बुझेका थिए कि दिनको युद्ध सुरु हुनुअघि, जिम्मेवारीको बोझ थपिनुअघि र संसारको कोलाहलले मनलाई घेर्नुअघि ईश्वरसँग भेट गर्नु कति महत्त्वपूर्ण छ। आज हामी पनि त्यसरी नै आफ्नो हृदय, आफ्ना आवश्यकता र आफ्ना आशाहरू उहाँको चरणमा समर्पित गर्नेछौँ। हे सर्वशक्तिमान र कृपालु स्वर्गीय पिता, आजको यो सुन्दर बिहानीको लागि म तपाईलाई धन्यवाद दिन्छु। जब सूर्यको पहिलो किरणले रातको अँध्यारोलाई चिर्दै धरतीमा उज्यालो छर्छ, म पनि आफ्नो हृदयको अँध्यारोलाई हटाएर तपाईको पवित्र उपस्थितिमा घुँडा टेक्दछु। मैले आँखा खोल्नुभन्दा पहिले तपाईले मलाई हेरिरहनु भएको थियो। मेरो निद्राको मौन समयमा तपाईले मेरो सासलाई थामिराख्नुभयो र मलाई यो नयाँ दिनको अमूल्य उपहार दिनुभयो। यसका लागि म तपाईको नामको प्रशंसा गर्दछु। प्रभु, नयाँ दिनको यो उज्यालोसँगै म तपाईको उपस्थिति खोज्दैछु। चराचुरुङ्गीहरूले आफ्ना मधुर गीत गाउन थालेका छन् र सूर्य ठ्याक्कै त्यही समयमा उदाएको छ जुन तपाईले सृष्टिको सुरुवातमा निर्धारण गर्नुभएको थियो। सृष्टिको प्रत्येक कणले तपाईको विश्वासयोग्यताको गवाही दिइरहेको छ। मेरो हृदय पनि आज त्यो प्रशंसाको गीतमा सामेल हुन चाहन्छ।
तपाई टाढाको ईश्वर होइन, मेरो आफ्नै अब्बा पिता हुनुहुन्छ। म एक्लो हुँदा तपाई मसँगै मेरो कोठामा हुनुहुन्छ। म हिँड्दा तपाई मेरो सारथी बन्नुहुन्छ। मेरो हृदयको गहिराईमा तपाईले गर्ने साउती म सुन्न चाहन्छु। तपाईको प्रेमले मलाई घेरेको छ र तपाईको उपस्थिति नै मेरो विश्राम हो। हे ब्रह्माण्डका रचयिता, अल्फा र ओमेगा, आज मेरो आत्मिक आँखाहरू खोलिदिनुहोस् ताकि मैले तपाईले चिन्न सकूँ। मेरो आत्मिक इन्द्रियहरूलाई जगाइदिनुहोस् ताकि मैले तपाईको कोमल स्पर्श र मार्गदर्शनलाई महसुस गर्न सकूँ। आजको पहिलो क्षण नै तपाईको प्रेमले भरिएको होस्। हिजोका कुनै पनि डर, चिन्ता वा शङ्काका छायाहरू ममा बाँकी छन् भने ती सबैलाई तपाईको उज्यालोले भगाइदिनुहोस्। पिता, तपाईले मलाई यो दिन दिनुभएको हुनाले म यो दिन पूर्ण रूपमा तपाईकै हातमा फिर्ता सुम्पिन्छु। आजको प्रत्येक घण्टा, प्रत्येक मिनेट र प्रत्येक सेकेन्ड तपाईको सार्वभौम इच्छाको अधीनमा होस्। प्रभु, म मेरो आजको तालिका, मेरा योजनाहरू, मेरा आकांक्षाहरू र मेरा सबै कामहरूको सूची तपाईको अगाडि राख्दछु। मेरा योजनाहरूलाई तपाईका योजनाहरूसँग मिलाइदिनुहोस्। यदि आज मैले यस्तो केही सोचेको छु जसले तपाईको महिमा गर्दैन वा तपाईको उद्देश्य पूरा गर्दैन भने कृपया त्यसलाई मेरो बाटोबाट हटाइदिनुहोस्। बरु तपाईले मेरो लागि तयार गर्नुभएका ती भेटघाटहरू र अवसरहरूलाई मेरो अगाडि ल्याउनुहोस्। मलाई ती मानिसहरू कहाँ पुर्याउनुहोस् जसलाई आज प्रोत्साहनको खाँचो छ, जहाँ मैले अनुग्रह देखाउनुपर्छ वा तपाईको राज्यको लागि कुनै काम गर्नुपर्छ।
म मेरो दिमागलाई तपाईमा समर्पण गर्दछु। मेरा विचारहरूलाई छान्न मलाई मद्दत गर्नुहोस् ताकि म केवल त्यस्ता कुराहरूमा ध्यान केन्द्रित गरौँ जो सत्य, आदरणीय, उचित, पवित्र र प्यारा छन्। म मेरो वचनलाई तपाईमा समर्पण गर्दछु। आज मैले बोल्ने प्रत्येक शब्दले अरूलाई निर्माण गरोस्, घाउहरूमा मलम लगाओस् र तपाईको प्रेम झल्काओस्। म मेरा हातहरू तपाईलाई दिन्छु ताकि मैले गर्ने प्रत्येक काम उत्कृष्ट र आनन्दका साथ गरौँ, मानौ कि म मानिसको लागि होइन तर सिधै तपाईको लागि सेवा गर्दैछु। पिता, आज आउन सक्ने सबै चिन्ताहरू म तपाईको हातमा सुम्पिन्छु। मलाई थाहा छ आजका चुनौतीहरू कठिन हुन सक्छन्, कतिपय कुराकानीहरू गाह्रा हुन सक्छन् वा अचानक केही बाधाहरू आउन सक्छन् जसले मेरो मानवीय शक्तिलाई गलाउन सक्छ। तर म ती समस्याहरू आउनुभन्दा पहिल्यै तपाईलाई सुम्पिन्छु। मलाई पूर्ण विश्वास छ कि तपाईको अनुग्रह मेरा सबै कमजोरीहरूका लागि पर्याप्त हुनेछ। म मेरो परिवार, मेरा प्रियजनहरू, मेरो करियर, मेरो स्वास्थ्य र मेरो आर्थिक अवस्थालाई तपाईका सक्षम हातहरूमा राख्दछु। तपाई महान प्रबन्धक र अन्तिम संरक्षक हुनुहुन्छ। जब म मेरो जीवन तपाईको हातमा छोडिदिन्छु, म संसारकै सबैभन्दा सुरक्षित स्थानमा भएको महसुस गर्दछु। हे प्रभु, आज बिहान मलाई तपाईको त्यो शक्तिशाली वचनको सम्झना भइरहेको छ जुन यूहन्ना 15:5 लेखिएको छ, म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। जो ममा रहन्छ र म त्यसमा, त्यसले धेरै फल फलाउँछ,
किनभने मदेखि अलग भएर तिमीहरू केही पनि गर्न सक्दैनौ। यो गहिरो सत्य मेरो आत्माको गहिराईसम्म पुगोस्। म स्वीकार गर्दछु पिता कि धेरै पटक म आफ्नै सीमित शक्तिमा जीवन जिउने प्रयास गर्छु। म ढोकाबाट बाहिर निस्कदा आफ्नै सामर्थ्यमा सफल हुन, फल फलाउन, असल बन्न र समस्याहरू सुल्झाउन हतारिन्छु। हे प्रभु येशू, तपाईँ बिना म केही पनि गर्न असमर्थ छु भन्ने सत्य तपाईँले देखाउनु भएको छ। तपाईँ नै मेरो जीवनको आधार, बुद्धिको स्रोत, धैर्य र शक्तिको जरा हुनुहुन्छ। म त केवल हाँगा हुँ र मेरो आजको प्रमुख जिम्मेवारी तपाईँसँग निरन्तर जोडिरहनु हो। मेरो दैनिक कार्यहरू गर्दा मलाई तपाईँको प्रेममा रहिरहन मद्दत गर्नुहोस्। जब दिनभरिको दबावले मलाई तपाईँको शान्तिबाट अलग गर्न खोज्छ, तब मलाई त्यो दाखको बोटबाट पोषण लिन सम्झना गराउनुहोस्। तपाईँको जीवनदायी रस मेरा नसाहरूमा बगोस् र म भित्र पवित्र आत्माका फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम फलाओस्। म आफ्नै थकित प्रयासहरूबाट नक्कली फल उत्पादन गर्न चाहन्न। म त यस्तो वास्तविक फल फलाउन चाहन्छु जुन पूर्ण रूपमा तपाईँमा समर्पित हृदयबाट प्राकृतिक रूपमा बग्दछ। प्रभु, मलाई तपाईँसँग निरन्तर जोडिने कला सिकाउनुहोस्। यो केवल बिहानीको प्रार्थनाको समयमा मात्र होइन, तर व्यस्त यात्राको बीचमा, तनावहरूमा र परिवारसँगको कुराकानीमा पनि तपाईँको उपस्थिति महसुस गर्न सकौँ। मेरो जीवनको हरेक पल तपाईँमाथिको निर्भरताबाट चिनियोस्। आज मलाई मेरो एकाग्रता भङ्ग गर्ने तत्त्वहरूबाट टाढा राख्नुहोस्। मलाई रिस र चिन्ता त्याग्ने शक्ति दिनुहोस् ताकि मेरो आन्तरिक शान्ति खलबलिन नपाओस्। आजको दिन धैर्यवान भएर सकारात्मक सोच र प्रेमका साथ बिताउने सङ्कल्प गर्दछु।
प्रभु, आज म आत्मिक रूपमा केन्द्रित रहन तपाईँको सहायता माग्छु। मलाई शत्रुको जाल चिन्न सक्ने समझ र त्यसबाट बच्न सक्ने बुद्धि दिनुहोस्। तपाईँको पवित्र आत्माले मलाई पूर्ण रूपमा भरिदिनुहोस्। मेरो शारीरिक थकानमा तपाईँको शक्ति प्रकट होस्, मेरो भावनात्मक रिक्ततामा तपाईँको जीवनदायी उपस्थिति भरियोस् र मेरो भ्रमित मनमा तपाईँको स्पष्टता र प्रेरणा उजागर होस्। प्रभु, मलाई यस अन्धकारले भरिएको संसारमा तपाईँको उज्यालो फैलाउने माध्यम बनाउनुहोस्। आज जब मानिसहरूले मलाई देख्छन्, उनीहरूले मेरो कमजोरी वा घमण्ड होइन, तर म भित्र चम्किरहेको येशू ख्रीष्टको प्रकाश देख्न सकुन्। टुटेका हृदय भएकाहरूका लागि मलाई गहिरो दया दिनुहोस्। बेवास्ता गरिएका मानिसहरूलाई देख्ने दृष्टि दिनुहोस् र प्रेमसहित सत्य बोल्ने साहस प्रदान गर्नुहोस्। मेरो मनलाई शङ्का र निराशाका विषालु काँडाहरूबाट बचाउनुहोस्। मेरो घर, मेरो परिवार र मेरो आत्मिक यात्राको वरिपरि सुरक्षाको बार लगाइदिनुहोस्। म आज साहसका साथ घोषणा गर्दछु कि आजको दिन विजयको दिन हो, उद्देश्यको दिन हो र आनन्दको दिन हो, किनकि म तपाईँसँग हातमा हात मिलाएर हिँडिरहेको छु। म तपाईँको पवित्र नामलाई धन्यको भन्दछु र तपाईँले आज गर्न लाग्नुभएका सबै अद्भुत कामहरूका लागि धन्यवाद दिन्छु। यो प्रार्थना मेरो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको सामर्थी र सुन्दर नाममा चढाउँछु। आमीन।
यदि तपाईँ यो प्रार्थनाद्वारा आशिष पाउनुभएको छ र विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईँको जीवनमा काम सुरु गरिसक्नु भएको छ भने तलको कमेन्ट सेक्सनमा आमेन लेख्नुहोस्। तपाईँको यो एउटा शब्दले तपाईँको विश्वासलाई प्रकट गर्छ। यो शक्तिशाली प्रार्थनालाई आफ्ना साथीभाइ र परिवारका सदस्यहरूसँग सेयर गरेर सुसमाचार फैलाउन मद्दत गर्नुहोस्। हाम्रो च्यानल विश्वासको आवाजलाई सब्स्क्राइब गर्नुहोस् र लाइक बटन थिच्नुहोस् ताकि तपाईँले हरेक दिन यस्तै उत्साहवर्धक सन्देशहरू प्राप्त गर्न सक्नुहोस्। याद राख्नुहोस्, तपाईँ आशिष पाउनका लागि मात्र होइन, अरूको लागि आशिष बन्नका लागि पनि छानिनु भएको हो। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईँहरू सबैको साथमा रहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईँसँग सधैँ रहिरहोस्।